श्याम, कस्तो भयो तिम्रो परीक्षा? एकदम राम्रो भएको छ राम। अनि तिम्रो कस्तो भयो नि? मेरो पनि एकदमै राम्रो भएको छ। यस्तै यस्तै कुरा गर्दै राम र श्याम नाम गरेका दुई साथी घर फर्कँदै थिए। उनीहरू एसएलसीको परीक्षा सँगै दिएर फर्कँदै थिए। गणितको परीक्षा रामले एकदमै राम्रो भएको बताएको थियो र श्यामले पनि राम्रै भएको कुरा बताएको थियो। राम विश्वस्त थियो कि राम्रो नम्बर आउनेछ। परीक्षा दिएको 3 महिनापछि परीक्षाफल निस्कियो। राम फेल भयो, तर श्याम उत्तीर्ण भएछ। रामलाई एउटा विषय, त्यो पनि गणित लागेछ। गाउँका मान्छेहरू तथा उसकै साथी बनाउँदाहरूले उसलाई निकै जिस्काउँथे। असाध्यै राम्रो भनिएको सब्जेक्ट म्याथ जम्मा उसले 8 मार्क मात्र प्राप्त गरेछ। झन् राम्रो भएको भनिएको विषय गणित नै लागे पछाडि उसले असाध्यै पिर पर्यो। उसले खाना खान छाडिदियो। दिनभरि टोलाएर बस्थ्यो। घरबाट बाहिर पनि निस्कन छाड्यो। रामको यो हालत देखेर उसका साथीहरू तथा आमाबाबुले केही गडबड भएको हुनुपर्छ, अब तिम्रो रिचेक गर्नुपर्छ कपी भनेर सम्झाउँथे उसलाई। तर थोरै मार्क आएको कारण उसको धेरै बेइज्जत भएको हो भनेर रामले एक दिन आत्महत्या गरी छाड्यो। गाउँमा खैलाबैला मचियो। केही दिनपछि श्याम तथा अन्य साथीहरूले रामको कपी रिचेक गर्न लगाए र रिचेक भइसके पछाडि पो यो थाहा भयो कि रामको जम्मा 88 मार्क आएको रहेछ म्याथमा। भुलवश 8 मात्र लेखिएको रहेछ। आखिर बाबुआमाको एकमात्र भविष्यको सहारा अस्ताएरै छाड्यो। राम त एक प्रतिनिधि पात्र मात्र हो। यहाँ वर्षेनी कैयौँ रामहरू यसरी नै अस्ताएर जान्छन्। आखिर यी सब घटनाको असली दोषी को हो? उनीहरूलाई कारबाही कहिले हुन्छ? मनमा सदा सर्वदा उब्जिने गरेको एक गहकिलो प्रश्न हो यो।